भोजपुरको पौवादुङमा गाउँपालिकामा गोबर ग्यास प्रवर्धन कार्यक्रम सुरु भएपछि स्थानीय बासिन्दाको भान्सामा सहजता बढेको छ। पशुपालन गर्ने किसानलाई लक्षित गरी सञ्चालन गरिएको कार्यक्रमले आयातित एलपी ग्यासमा निर्भरता घटाउने र घरायसी कामलाई सरल बनाउने लक्ष्य राखेको गाउँपालिकाले जनाएको छ। एक रिपोर्ट। भोजपुरको पौवादुङमा गाउँपालिकाले खाना बनाउने इन्धनका रूपमा गोबर ग्यासको कार्यक्रम सञ्चालन गरेपछि स्थानीयलाई भान्सामा सहजता बढेको छ। विशेष गरी पशुपालनमा आबद्ध किसानलाई गोबर ग्यास प्रवर्धन गरेर आयातित ग्यास निर्भरता घटाउने र भान्सामा थप सहजता ल्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। गोबर ग्यास जडानपछि खाना पकाउने, पानी तताउनेदेखि घरायसी काम सहज भएको छ। यसले समय, श्रम र खर्च सबै घटाएको स्थानीयको भनाइ छ।
यो जोडेको 3-4 महिना भयो होइन। हामीले गोबरमा घोलियो भने, घोल्नु सक्यो भने होइन, त्यसले चाहिँ राम्रै हुँदो रहेछ। अब तपाईँको अब त्यो अर्को ग्यास जस्तो डर नहुने, सिलिन्डर ग्यास जस्तो होइन, यसले चाहिँ अब जस राम्रै भइरहेको छ, खाना पकाउनुको लागि सहज छ। अरू त्यस्तो अब ग्यास दाउराहरू बाल्नुपर्ने त्यस्तो आवश्यकता छैन। हाम्रो चाहिँ 4 जनाको परिवार हो। 4 जनाको परिवारमा चाहिँ हामीलाई चाहिँ यो गोबर ग्यासले चाहिँ पुगिरहेको छ भनौँ न।
सहज त अब धेरै सहज भएको छ नि। तपाईँको अब पहिले धुवाँमा भित्र गुम्सिनु पर्थ्यो, अब अहिले त्यो धुवाँबाट पनि अलिक वञ्चित भइएको छ। अब यो गोबर ग्यास नबल्दा अब ग्यास सिलिन्डर चाहिन्थ्यो, त्यो सिलिन्डरहरू किन्नु परेको छैन। योबाट चाहिँ जे होस् अब राम्रै बलिराखेकै छ होइन, खानासाना बनाउनु भइराखेकै छ। अहिलेको हिसाबमा चाहिँ राम्रो लागेको छ।
पौवादुङमा एक श्यामशिलामा गोबर ग्यास जडानका लागि एक परिवार बराबर गाउँपालिकाबाट 15,000, संघीय सरकारबाट 25,000 र किसानको 50,000 गरी कुल 1 लाख खर्च गरिएको वडाध्यक्ष राजेन्द्र तामाङले जानकारी दिनुभयो। पहिलो चरणमा श्यामशिलाका दुई परिवारले नमुनाका रूपमा गोबर ग्यास प्रयोग गर्न थालेका छन्। यो प्रविधि प्रभावकारी भएमा आगामी दिनमा क्षेत्र विस्तार गरिने उहाँको भनाइ छ।
अब यो चाहिँ हामी किसानहरूले गाईबस्तु पनि पालेका छौँ र त्यो गाईबस्तुबाट गाईबस्तुको गोबरलाई चाहिँ हामीले ग्यासमा परिणत गर्नुपर्छ। यदि हामीले गाईबस्तुको गोबरबाट ग्यास निस्क्यो भने हामीले तलतिरबाट आएको ग्यासहरू चाहिँ खरिद गर्नु पर्दैन र मेन कुरो हाम्रो पैसा बचत नै हो। हाम्रो वडामा नयाँ कार्यक्रम भएकोले अहिले हाम्रोमा यो फर्स्ट फेजमा चाहिँ 3वटा हामीले सञ्चालन गरिरहेका छौँ र यसलाई आगामी दिनमा अब यसको रिजल्ट कस्तो आउँछ किसानहरूसँग बुझेर यसलाई हामीले विस्तार गर्ने हाम्रो लक्ष्य रहेको।
गाउँपालिकाले नमुनाको रूपमा सञ्चालन गरेको यो कार्यक्रम प्रभावकारी बन्दै गएको स्थानीयको भनाइ छ। गाउँपालिकाले पशुपालनसँगै गोबर ग्यास उत्पादनलाई जोड दिँदै स्वदेशमै उपलब्ध स्रोत प्रयोग गर्ने लक्ष्यसहित कार्यक्रम विस्तार गरेको हो।